भाँडा बर्तन इन्चार्जलाई 3000 रुपियाँ, फुटबल खेलाडीहरूलाई जो त्यो वर्ष खेल्दाखेरि पार्टिसिपेट मात्रै गर्दा पनि 25,000 पाएको थियो र यहाँ खेलाडीहरूलाई 15 जनालाई 500को हिसाबले पैसा रुपियाँ दिएको थियो र जम्मा खर्च भयो 33,365 रुपियाँ। र मेडेमा खर्च भएको छ हाम्रो 5810 रुपियाँ। त्यो के केमा खर्च भएको छ? कपी र पेन 40 रुपियाँ, डिस्प्ले बुक फाइल त्यो अफिसको निम्ति राखेको 300 रुपियाँ, सल 350, त्यसमा हामीले सम्बर्धना गरेको थियौँ, छोडेको आसिम हुनुहुन्थ्यो र पछि हामी उहाँलाई वृद्ध जोडी श्रीमती कृष्ण कुमारी तामाङ आङ्गीलाई पनि हामीले गरेको थियौँ र त्यो सल दिनु पऱ्यो। प्रिन्टिङ जेरक्स र थम्पिङ गरेर 230 रुपियाँ।
आज हाम्रो सिमल क्लब परिवारको 57 वार्षिक आमसभा अनि वसन्त उत्सव साथै वृद्ध सम्वर्धना कार्यक्रम सम्पन्न भइरहेको छ। र हामीले यो क्लब आज 57 वर्ष भइरहेको छ, यसको सञ्चालन भइरहेको छ। र यसले विशेष गरेर यसरी नै सधैँ वर्षमा एकपल्ट वार्षिक आमसभा अनि अर्धवार्षिक सभा पनि गरेर यो कार्यक्रम सम्पन्न गर्छ। र हामीले यो कार्यक्रममा विभिन्न समाजसेवीहरूलाई सम्वर्धना, शिक्षा क्षेत्रमा जसले राम्रो अङ्क लिएर उत्तीर्ण हुन्छ उनीहरूलाई पनि हामी सम्वर्धना गर्छौँ। र यस वर्ष अस्ति नै हामीले यो अक्टोबरमा महिला वर्गमा एकजना, पुरुष वर्गमा एकजनालाई सम्वर्धना गर्ने गर्छौँ। र आज हामीले यस वर्ष जो आफ्नो सरकारी चाकरीबाट सेवानिवृत्त हुनुभयो अनि आफ्नो सैनिक फौजी जीवनबाट अवकाश लिनुभयो, साथै बगान निवृत्त हुनुभयो, उहाँलाई पनि आज हामीले सम्मान गऱ्यौँ। र आय भएको थियो 2,83,265 रुपियाँ। र यो वर्षभरिमा हाम्रो खर्च भएछ विभिन्न हामीले सहयोगहरू गरेर 1,29,104 रुपियाँ र अहिले हाम्रो हातमा 1,54,161 रुपियाँ रहेको।